एक दिन दुईटा श्री वैष्णवहरू कतै कतै देशबाट आइबक्स्यो, आएर एक ठाउँमा आइबक्स्यो र भगवानको सेवा गरिबक्स्दै थियो। यस्ता परस्परमा अत्यन्त प्रेमी पनि हुनुहुन्थ्यो, एउटाको वियोग अर्काले सहँदैन थियो, त्यस्ता वैष्णव थिए। अर्थात् अत्यन्त हित मित मन मिलेका मित्रहरू भइबक्सिन्थ्यो दुईटै स्त्री वैष्णव। यस्तो भए पनि भर छैन है, भर छैन यो पापी मनको। राग द्वेषले तिरस्कृत, राग द्वेषले अभिभूत हुनुभयो, राग द्वेषका परवश भइबक्स्यो दुईटै। अनि त्यसपछि राग र द्वेषका परवश भएर उसले उसलाई दोषारोपण गर्दैछ, उसले उसलाई दोषारोपण गर्दैछ। असूया, मनमा असूया भाव आयो। त्यस्तो देखेर त्यस्तो प्रेमसँग मिलेर बसेका यिनीहरू आज यस्तो गर्दैछन्, यस्तो पनि केही गर्नुहुन्छ वैष्णवले?
अडियन शारदा रामानुज प्रभु जय श्रीमन नारायण।
वैष्णवले भन्नुहुन्छ भनेर यस्तै सोच्दै तिनी तयो एको अपरस्य दोषान अकथयत आचार्य सन्निधि। त तिनीहरूको दोषलाई एउटाले आचार्य थिम गएर सुनाए। ती दुईटा मध्येकाले नि यस्तो गर्यो उस्तो गर्यो भनेर दोष सुनाए। यसले यस्तो गर्यो यस्तो दोषी छ भनेर उनको दोष गाउँदा त्यहाँ बसेका आचार्यका सन्निधिमा बसेका वैष्णवहरूले भागवतहरूले भनिबक्स्यो, राम राम राम, हजुरले यत्रो सुनिबक्स्या छ, बहुश्रोत भइबक्सिन्छ, आचार्यका सन्निधिमा आएर कालक्षेप श्रवण गरिबक्सिन्छ, प्रवचन सुनिबक्सिन्छ, आचार्यहरूको दोष नगाउनु, वैष्णवको दोष नगाउनु भएर हजुरले सुनिबक्स्या छ, अनि अहिले हजुरले वैष्णवको दोष गाउनुहुन्छ भनेर आचार्यका सन्निधिमा आएर श्री वैष्णवले वैष्णवहरूको दोष नभनोस् भनेर भनिबक्स्यो। त्यति बेला त्यसो भन्ने शिष्यहरूलाई श्री कृष्णपाद सूरीले भनिबक्स्यो, तिमीहरूले सुन्न पर्ने हो राजा, ल यदि अयम नाकथयिष्यत् तद्दोषम कोन्यो अकथयिष्यत्। स्वामीजीले भनिबक्स्यो, भन्नुपर्छ भन्नुपर्छ, भन भन, व्यङ्ग हो है, तिमीहरूले नभनिदिए अरूले कसले भन्छ त दोष? तिमीहरूले नभनिदिए अरूले कसले भनिदिन्छ दोष? किनभने यमराजले दोष भन्नुहुन्न। परिहर मधुसूदन प्रपन्नान, आफ्ना यमदूतलाई पनि भन्नुहुन्छ, ए भगवानका भक्त वैष्णवका सामने नजानु है, टाढेबाट नमस्कार गरेर जानु भनिबक्सिन्छ दूतलाई। आफूले नि नमस्कुरु त नित्यस भन्नेले आफूले नमस्कार गरिबक्सिन्छ। त्यसो हुनाले वैष्णवको दोष यमराज्यले नि भनिबक्सिन्न। भगवती महालक्ष्मीले त न कश्चिन्न अपराध्यति। वाल्मीकि रामायणको लङ्का काण्डमा लङ्का विजय भएपछि हनुमानजीले ती राक्षसीहरूलाई चित्रवध गर्न खोज्दा पापानाम वा शुभानाम वा बधारहाणाम प्लवङ्गम कार्यम करुणमारेण न कश्चिन्न अपराध्यति, यस्तो चरम वाक्य भनेको। भगवान कृष्णको सर्वधर्मान भन्ने चरम श्लोक भए जस्तै, भगवानको सकृदेव प्रपन्नाय भने जस्तै सीतामा युद्ध कार्यम करुणमारेण, दया गर्ने हो, क्षमा गर्ने हो। निर्दोष को छ र यहाँ संसारमा? सबै केही न केही दोषी छ, संसारमा आएकै दोष भएर हो। त्यस हुनाले कसैलाई सबैलाई क्षमा गर्नुपर्छ भनेर भन्ने लक्ष्मी आउजी हुनुहुन्छ। अनि उहाँले दोष भन्नुहुन्छ त वैष्णवको? उहाँले पनि दोष भनिबक्सिन्, भगवान्ले भन्नु होला भन्यो भने भगवान्ले त मेरा भक्तले वैष्णवले कसैले प्रभु यसले त पाप गर्यो, यस्तो गल्ती गर्यो भने नचाहिँदो कुरा, त्यो पनि सुहाउँछ। सूर्यले अँधेरो भयो भन्न नि सुहाउँछ। वैष्णवले पाप गर्यो, त्यो त बिल्कुल विरुद्ध, मिल्दै नमिल्ने कुरा हो। मेरा भक्तहरूले कुरुश्चेत समीचीनम एव अकारसु गर्छन् भने राम्रो गर्छन्, नराम्रो गर्दैनन् भनेर भगवान्ले भनिबक्नुहुन्छ। अब कसले तिनीहरूको दोष गाउने भन्नुहोस् त, कसले भनिदिने? अब पराङ्कुश, परकाल, नाथ यामुन आदि गरेका नित्य सूर्य र पूर्वाचार्यहरूले भनिबक्सेला भन्यो भने उहाँहरूले त हे प्रभु भगवानका भक्त अत्यन्त पापी भए पनि हाम्रा त उहाँहरू स्वामी नै हुनुहुन्छ भन्नुहुन्छ। हेर्नु त, तद्भक्तास्तु अति पापमानोप्यस्माकं स्वामिनो हिते। अनि यिनको दोष कसले भन्ने त? पुण्य भनेर नाश भए चाहिँ पाप पनि भनिदिए पो नाश हुन्छ। तस्मात् अनेनैव कथनीयस्तद्दोष, त्यस हुनाले यिनैले तिनको दोष गाउनुपर्छ भनेको व्यङ्ग हानेको, व्यङ्ग हाने। त्यस्ता त्यस्ता आलवारहरूले, यमराजजीले, यमराजका दूतहरूले, भगवान नारायणले, भगवती महालक्ष्मीले, दिव्य सूर्यहरूले, पूर्वाचार्यहरूले नगाउने, दोष वर्णन नगर्ने, उहाँहरूको गुण मात्रै वर्णन गर्ने, गुण पनि त सन्ने गुणग्राही भयो भने हामीलाई दोष गाउन कसरी अवसर मिल्यो? तिमी त उहाँहरूभन्दा पनि ठुला रहेछौ भनेको व्यङ्ग हानेको। यसले के सिद्ध भयो भने सक्ने व्यक्तिले पनि, समर्थ व्यक्तिले पनि वैष्णवको दोष नगाउनु। ध्यान दिनु होला है। राम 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 राम, कसरी हो निस्तार हो। राम राम यस फलानु यस्तो फलानु यस्तो। म त सबैको चरणको दासानुदास हो, मलाई के हक छ दोष हेर्ने? भगवान्ले जानी बक्सिन्छ। मैले श्रीमन नारायण श्रीमन नारायण भन्ने, अडियन दासानुदास भन्ने, उहाँ मेरा शेषी हुनुहुन्छ। उहाँले आफ्नो शेषलाई जसरी उपयोग गर्नुहुन्छ, मैले ननुन त भन्न मिल्छ, मलाई गाली गर्नुभयो ठिकै भयो, मलाई प्रशंसा गर्नुभयो त्यो पनि ठिकै भयो। बरु प्रशंसा नसुन्नु, निन्दा सुन्नु। त्यसो हुनाले वैष्णवहरूको दोष समर्थले त भन्नु हुँदैन भने हामी जस्ता यस्ता झार घाँस यस्ता भुसुनाहरूले वैष्णवको दोष गायौँ भने हाम्रो के हाल होला? नारायण हरि हरि गोविन्द श्रीमते रामानुजाय। अर्को कुरा यहाँ बताइबक्सिन्छ। एकपटक स्वामीजीले वैष्णवहरूको महिमा गाइबक्सिँदै थियो, वैष्णवहरूको भागवतको वैभव वर्णन गरिबक्सिँदै थियो। त्यति बेला अब एउटाले भगवानको महिमा गाउन थाल्यो। त्यति बेला स्वामीजीले भनिबक्सु, बाबु यो विशेष प्रसङ्गमा सामान्य प्रसङ्ग ल्याउनु हुँदैन भनिबक्सु। नायम अवकाश सामान्यस्य विशेषो हि इदानीम प्रसक्तः। यो सामान्य कुरा चर्चा गर्ने होइन, यहाँ विशेष चर्चा भइराखेको छ भनेको भागवत गुण वर्णन गर्ने अवसरमा भगवत गुण पनि सामान्य हुन्छ अरे। हेर्नुहोस् त, वैष्णवहरूको गुण सुन्ने, वैष्णवहरूको महिमा गाउने, भगवानको दुध गाईको दुध जस्तो, भागवतको दुध माईको आफ्नो आमाको दुध जस्तो। आमाको दुध खाएर बच्चालाई त्यति अपच हुँदैन र गाईको दुधले अपच पनि हुन सक्दछ। यस्तै भागवतहरूको गुण अत्यन्त हितकर हुन्छ। भगवानका गुणमा कहीँ कहीँ त कृष्णावतारमा हेर्दै जाँदा चोरी गरेको ती पनि त त्यस्तो, त्यसले पनि हामीलाई बुद्धि भ्रष्ट हुन सक्छ। वैष्णवहरूको जो कथा हुन्छ त्यसमा निरन्तर हामीलाई उज्जीवन गर्ने चर्चा मात्रै, आदर्श मात्रै वर्णन हुन्छ। रामचरित्रमा कहीँ रामचरित्रमा आदर्श छ, त आदर्शमा पनि त्यहाँ कहीँ कहीँ अति मानुष आदर्श छ, त्यो हामीले गर्नै सक्दैनौँ, कल्पना गर्न नसक्ने छन्। र आचार्यहरूले गरेका ती आचरण हामीहरूले अनुकरण गर्न सकिने र हाम्रो कल्याण गर्न सक्ने हुनाले आचार्यको गुण, वैष्णवहरूको गुण सुन्न पर्दछ। हेर्नुहोस् त, यी हाम्रा पूर्व आचार्यहरूको, उहाँका अन्तरङ्ग शिष्यहरूको महिमा गाउँदै सबै वैष्णवहरूको महिमा गुण गाउनु के गुण भएका गुण छन् नि त। वासुदेवले भगवान्लाई कस्तो राम्रो मिठो बनाउँछन्, भगवान्लाई भोग लगाउँछन्, भोग लगाएर सबैलाई खुवाउँछन्। रङ्गराजले चाँडै उठ्छन् र सो गर्छन्, बिहानै उठेर भन्नै नपरिकन अनन्तले बढार्छन्, पोछा लगाउँछन्। यो वर्णन यस गुण छ नि त, गुण भए गायब भयो नि त। दोष फुटेका आँखाले किन हेर्ने? दोष त हाम्रो दृष्टिको दोष हो, त्यो सम्झन पर्यो। भागवतहरूमा दोष देखियो भने हे नारायण मेरो आँखा त खराब भएछ नि भन्नु पर्यो। अब आँखा जताउने तिमी जान पर्यो, गुरुहरू तिमी जान पर्यो। कस्तो राम्रो कुरा। त्यस हुनाले भागवत कथालाई भगवत कथाले माने विच्छेद नगर्नु, भागवत कथा प्रसङ्गलाई भगवत कथाले त्यसलाई विच्छेद नगर्नु, त्यसको प्रसङ्ग नकाट्नु भन्ने सिद्धम भनिबक्छ। इत्थञ्च भागवत कथां भगवत कथया न विच्छिद्यात इति सिद्धम। सज्जन वृन्दहरू, एक दिन श्रीकृष्णपाद सूरीको फुपू के अरे सानीमा मातृस्वश्री मातृस्वसा त उहाँका सानीमाका छोरा पेरिया पिल्ले नाम गरेका कुनै महानुभावले सानीमाको सेवा गर्दै हुनुहुन्थ्यो। अनि सानीमाले त्यो बालकप्रति कसरी कसरी यसको गुजारा होला भनेर चिन्ता गर्नुभयो कि के गर्नुभयो, अथवा आफ्नो प्रति चिन्ता गर्नुभयो, कसरी होला यो दुःखमय संसारबाट तर्ने, के सोच्नुभयो के हामीलाई जन्म जरा मरण इत्यादि यो षडुर्मी मय घोर संसार सागरबाट यहाँ फालिदिएका भगवान्ले अगाडिको समयमा पनि यहाँबाट उद्धार गर्नलाई भने के निदो छ र? भगवान्ले फेरि पनि जहाँ जहाँ गएको थियौ त्यहीँ जाऊ, प्रकृतिगत भाव गरिदिई बक्स्यो भने हामीले के गर्ने भनेर चिन्ता गरिस्। अनादेहे ए पेरिय पिल्लै नाम गरेका सानीमाका छोराले हेर्छ कि सानीमाका छोराले चिन्ता गरेछन्। किन चिन्ता गरेको सोधिबक्स्यो आचार्य। उनले भन्छन् सच उवाच, उनले भन्छन् कि अनादेह कालात पाप वासना दूषितान्त करणतया, अनादिकालदेखि पाप वासनाले दूषित मन भएको हुनाले गर्भ जन्म जरा मृत्यु क्लेश कर्म इच्छावटा भूमरी युक्त भएको घोर संसार समुद्रमा भगवानले उहिलेदेखि हामीलाई यहाँ फालिदिइबक्स्यो। अब अगाडि आउने समयमा पनि भगवानले हामीलाई त्यहीँ फालिदिइबक्स्यो भने हामीले गर्ने के भनेर चिन्ता गर्दा स्वामीजीले भनिबक्सिन्छ आचार्यले, यो तिमीले चिन्ता गर्न अधिकार छ? त्यहाँ फालिदिए कसको कसलाई घाटा भयो, कसलाई दरिद्रता भयो? तिमीलाई भयो कि भगवान्लाई भयो? यो जगत तिमीले सृष्टि गर्न पर्ने हो र? तिमीले सृष्टि गरे हो, तिमीले सृष्टि गर्न पर्ने हो, जसले सृष्टि गर्नुभयो के यो जगतलाई सम्हाल्न फेरि तिमी आउनुपर्छ र? जुन भगवान अजायमान कर्मका अधीनमा जन्म नभएर पनि जो बार बार अनेक रूपमा अवतार लिइबक्सिन्छ, अनेक रूप रूपाय। जसले एक्लै आनन्द नआएर यी संसारका चेतनहरूलाई पनि वैकुण्ठ लान्छु र आनन्द अनुभव गर्छु भनेर आइबक्सिन्छ। स एकाकी नरमेत भनेर सम्भवामी युगे युगे इत्यादि भगवानका वचनहरू छन्। र तदनुसार भगवानले यो अजायमानो बहुधा विजायतेका आधारमा सृष्टि गर्ने, आफूले अवतार लिने गरिबक्सिन्छ भने ग्राम प्रविष्टम एकञ्चोरम गृहीतुम ग्रामम पर्याय वृणतः पुरुषस्यैव। गाउँमा पसेको एउटा चोरलाई पक्रनलाई वरिपरिबाट गाउँलाई घेरा लगाए चाहिँ के भन्छ उसमा सैनिक भाषामा। त्यस्तै पुरुषले चाहिँ भगवानले एउटा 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 जीवात्मालाई उद्धार गर्नको लागि भगवानकै व्यापार हो। यो संसारको सृष्टि एउटा एउटा जीवात्मालाई भए पनि, अरे बाबा सब सके सबै जाउँ, नभए एउटा एउटा जीवात्मा भए पनि हाम्रो आमाले ती भुइँमा खसेका धानहरू चामलहरू गेडागुडी टिप्नुहुन्थ्यो कि देखिएकालाई टिप्नुहुन्थ्यो, अब देखिँदैन, देखिएकालाई कुरा अलग। त्यस्तै चाहिँ भगवानले पनि ती एउटा एउटा जीवात्मालाई उद्धार गर्न अवतार लिनुभएका भगवानले उहाँले उहाँकै यो व्यापार। त्यसो हुनाले भगवानलाई पनि त भगवानलाई ठुलो लाभ के हो त? यी जड पदार्थ भन्दा पनि आत्मलाभ भगवानको महत्त्वपूर्ण छ। आत्मलाभात् परम किञ्चित अन्यन्नास्ति इति निश्चयात् अङ्गीकर्तुमिमं प्राप्तम अकिञ्चनमिमं जनम। पूर्व दिनचर्यामा भन्नुहुन्छ नि, पूर्व दिनचर्यामा हो कि उत्तर दिनचर्यामा हो? देवराज स्वामी आत्मालाई यो संसारमा भवसमुद्र निमग्न जीवात्मालाई प्राप्त गर्नु भगवानको ठुलो उपलब्धि हो, ठुलो लाभ हो, त्यो उहाँको काम हो। त्यसो हुनाले जीवात्मा भगवानको गलामा लगाउने कौस्तुभ मणिको स्थानीय हो, कौस्तुभ मणि जीव। त्यसो हुनाले भगवानले एउटा एउटा जीवात्मालाई प्राप्त गर्न पनि भगवानले ठुलो लाभ भयो भनेको हुनाले तिमीले चिन्ता गर्नुपर्ने कि तिमी त भगवानका खेती हौ, यो सबै गरेको भगवानले होइन, तिमीलाई यहाँसम्म ल्याएको। खोज्दै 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 बढार्दै बढार्दै अनि ल्याएर अब अलि चौटिकाएर झाडेर लान्छु, धोइ पखाली गरेर अनि गला लाउँछु भने यतिसँग गर्ने भगवानले छोड्नुहुन्छ त? उहाँले ल्याइबक्सिन्छ। प्रभु कहिले बोलाइबक्सिन्छ, कहिले लगेर गलामा लगाइबक्सिन्छ भनेर बरु हामीले भगवानको कृपाको बाटो हेर्ने हो, रुने हो। अरू लान भगवानले अवश्य ल्याइबक्सिन्छ भनेर ढुक्क पर्ने हो। प्रभु समय भएन र लाने, कति लामो रात्रि भएको हो, उज्यालो कति बेला हुन्छ, अर्थात् हजुरको कृपाको उदय कति बेला हुन्छ। सुप्रभाता च मे निशा भनेअनुसार सुप्रभात कहिले होला, दासको नवजीवन उदय कहिले होला भनेर भगवानको कृपाको बाटो हेरेर रोइराख्ने हो, अवश्य रक्षा गरिबक्सिन्छ भनेर ढुक्क परेर हामीले शोक गर्न पर्ने ठाउँ छैन। महासूच त भगवान्ले भनिबक्सेको छ, तिमीले चिन्ता गर्ने ठाउँ छ र। त्यसपछि यिनी लोकनाथ के अरे लोकाचार्य स्वामीजी महाराजका पिता श्री आचार्य श्री श्री कृष्णराज सूरीले भट्टनाथ सूरी आदि गरेका सबै नित्य सूरीहरूका दिव्य प्रबन्धहरूलाई व्याख्या गरेर जगतको कल्याण गरिबक्स्यो। त्यस हुनाले अतएवेत्थम अन्नगृह्णन् वरवर मुनिचरण उपदेश श्रीमद् वरवर मुनि स्वामीजी महाराजले अब आफ्ना आचार्य श्री शैलेश, परमाचार्य लोकाचार्य स्वामीजी, परमाचार्यका पनि आचार्य कृष्णपाद सूरी, उहाँका विषयमा पनि उपदेश रत्नमालामा श्री वरवर स्वामीजीले भनिबक्सिन्छ, प्रायेण सम्यक अपर छ यहाँ हामीले इतर, प्रायेण सम्यक इतर द्रविडागमानाम, अर्थ उही हो। टीका कृता यदभयप्रदराजनाम्ना तेनैव तेषु गहनेषु मतिर्गुरूणां लोकोपदे पदेश समय स्वधुनास्ति रम्या। अत्यन्त सबैलाई चित्त बुझाउने गरी उपदेश गर्ने यस्तो जुन अब दिव्य भगवत विषयको टीका गरिबक्स्यो आचार्यले। के गरिबक्स्यो त? कृष्णबहादुर सूरीले रहस्यत्रयको विवरण भनेको तीनटा मन्त्रको विवरण, तत्त्वत्रयको विवरण, चित्त अचित ईश्वरको विवरण, यामुनाचार्य स्वामीजीले रचना गरिबक्सेको स्तोत्र रत्नको व्याख्या, गद्यत्रयको व्याख्या, जितन्ते स्तोत्रमको व्याख्या इत्यादि। अब स्वामीजीले रचना गरेका प्रबन्धहरूको सङ्ख्या पनि सङ्ख्या गर्नेलाई पनि गाह्रो छ। कतिपय भने कतिपय अब उपलब्ध छन्, कतिपय लुप्त प्राय भए, धेरै लेखिबक्स्यो स्वामीजीले। यति बेला किञ्च इदानीं द्वादशसहस्रिका ग्रन्थकर्तृत्वेन प्रसिद्धः वादिकेसरी रम्यजा मातृमुनि स्वगृहस्थाश्रमदशायां 32 संवत्सरपर्यन्तम् अनक्षराश्च कांश्चित् शास्त्राध्येतृन् पठतो अपृच्छत रे। एकपटक यस्तो भयो कि त्यही बेलामा 12,000 व्याख्या गर्ने भएका जो प्रतिवादी सिंह भइबक्सिन्छ, वादी केसरी रम्यजा मातृमुनि, उहाँ आफ्नो रम्यजा मातृमुनि हेर्नु न, रम्यजा मातृमुनि आफ्नो आश्रम स्वगृहस्थ आश्रममा रहेका दशामा 32 वर्षसम्म केही पढ्दै नपढ्नु भएको, केही आउँदै नआउनु, अनि केही नजानेका के अरे मट्ठु हुनुहुन्थ्यो। अनि पढ्ने छात्रहरूलाई सोध्नुभयो क्या उहाँले, के पढ्दै हुनुहुन्छ हजुरहरूले भनेर सोध्नु भएछ। आफूले केही जान्नु भएको छैन भने सोध्नु भएछ। ती सोधिएका व्यक्तिहरूले यिनी रम्यजा मातृ मुनि जो त्यति बेला 32 वर्षसम्म केही जान्नुहुन्थेन, उहाँलाई यो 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 पटमूर्खले पनि सोध्दैछ के अरे भनेर हामीले पढेको मुसला किसलय भन्नुभयो। के पढ्दै हुनुहुन्छ? मुसला किसलय अरे। अनि त्यो यिनले मलाई हाँसो गरेका हुन्, हिस्सी गरेका हुन्, परिहास गरेका हुन् भन्ने जान्नु भएन। अब के हो यो भनेको के हो? उनीहरूसँग सोध्न उहाँलाई सङ्कोच लाग्यो। अनि श्री कृष्णबहादुर सूरीका समीपमा आएर स्वामीसँग सोध्नुभयो, स्वामीजी के हो र मुसल किसलयम भन्नुभयो उहाँले, मुसल किसलयम भन्नुभयो।
त्यो त सम्झनु भएको छ।
हजुरहरूले के पढ्दै हुनुहुन्छ भन्दा मुसल किसलयम भन्नुभयो। के हो भनेको र मैले त केही नि बुझिनँ भन्नुभयो क्या। त्यति बोल्न बोल्नुहुन्थ्यो, अरू केही पढ्न काला अक्षर भैँस बराबर हुन्थ्यो।
त्यो भनेको फेरि सम्झनु भयो।
मुसल किसलयम भन्ने त्यति सम्झनु भयो। के भनेका हुन्? सुन्दैन सुनेको शब्द सुन्नुभयो नि त, त्यसो हुनाले के होला मुसल किसलयम भनेर सोध्नुभयो स्वामी। तिनीहरूले हाँसो गरेर ठट्टा गरेर सुनाएका हुन्। अनि स्वामीजीले पनि यसलाई बिचरालाई परिहास गरेर भने भन्नुभयो र स्वामीजीले भन्नुभयो, बाबु तिम्रो ठट्टा गरेका हुन्, तिमी बिल्कुल अनक्षर छौ, तिमी पशु जस्तै छौ, तिमी मट्ठुराम छौ भनेर, तिमी काला अक्षर भैँस बराबर छौ भनेर ती सबैले तिम्रो हिस्सी गरेका हुन् भनेर श्री कृष्णबहादुर सूरीले भनिबक्स्यो। किनभने बाबु हेर न, कहिल्यै पनि मुसलबाट पालुवा पलाउँछ र मुसलबाट पालुवा पलाउँदैन। मुसलबाट किसलायो भनेको पालुवा, मुसल त पलाउन्न नि त्यहाँबाट। त्यस्तै चाहिँ तिनीहरूले तिमीलाई तिम्रो बुद्धि पनि कहिल्यै पलाउन्न भएर तिमीलाई हाँस हाँसो ठट्टा गरेका हुन् भनेपछि त उसलाई बेसरी चोट लागेछ। अवसर पर्यो, त्यो भगवानको कृपा हुने बेला साह्रै उनलाई चिन्ता परेछ र उँधो मुख गरेर यसरी मुख माथि गर्नै सकेन, उँधोपट्टि लाग लागि गरे। अनि कृष्णपाद सूरीको पाउ समातेर, चरप्प पाउ समातेर खिन्न भएर दुखी भएर, प्रभु हे गुरुदेव हे आचार्य, म जसरी सबै शास्त्रमा पारङ्गत हुन्छु त्यसरी यो दासलाई हजुरले बिना कारण कृपा गरिबक्नुहोस्। कुनै कारण त छैन, न दासले हजुरको सेवा गरेका थिए, न धन दिन सक्थे, केही पनि छैन, तर हजुरले बिना कारण दासलाई कृपा गरिबक्सियोस् भनेर तिनी रुनुभयो। रोएपछि स्वामीजीको हृदय पनि अत्यन्त दया द्रवीभूत भएर तिनलाई भगवानको आशीर्वाद दिइबक्स्यो। हयग्रीव भगवानलाई प्रार्थना गरिदिइबक्स्यो, प्रभु हजुरले चाहे के छ र? मुखम करोति वाचालम यस्य प्रसाद कलया बधिर शृणोति पंगुः प्रधावति जवेन च भक्ति मूकः अन्ध प्रपश्यति सुतं लभते च बन्ध्या तम देवमेव वरदं शरणं गतोस्मि। जो हजुर खुसी भइदिँदा बैराले सुन्छ, लङ्गडो सगरमाथाका शिखरमा जान्छ, अनि लाटो बोल्दछ, बाँझीले पुत्र प्राप्त गर्दछन्, सुतम लभते च भन्छ। यस्ता हजुरले यो बाबुलाई कृपा गरिदिए भएन र भनेर भगवानसँग प्रार्थना गर्नुभयो। बस तिमी पढ भनेर एकदम अति अल्पकालमा सबै शास्त्रका तत्त्वज्ञ, शास्त्रको पारदर्शी पो बनाइदिइबक्स्यो उहाँलाई। त्यसपछि उहाँले एउटा प्रसिद्ध काव्य नै लेखेर मुसल किसलयम नाम गरेको काव्य लेखेर, अनि जसले पहिले हिस्सी गरेका थिए नि उनीहरूलाई टकार्दा त उनीहरू त्यसको अर्थै लाउन सक्दैन। ओहो, हामीले अपमान गऱ्यौँ तर
गुरु भएका तिनीहरू त
उनीहरू त कहाँ थियो, उनका सामने केही पनि भएन। हुन त उहाँहरू पनि महापुरुष हुनुहुन्थ्यो, तर उहाँहरूभन्दा बस धेरै अगाडि हुनुभयो। त्यस्तो हुनाले गुरुको कृपाले असम्भव पनि सम्भव हुन्छ। त्यसो हुनाले हेर सुदर्शन शतक पाठ गर हुन्छ। वासुदेव तिमी पनि वक्ता बन्छौ। यो आजको कुराले त वासुदेव पनि कथावाचक बन्न सकिने रहेछन् त स्वामीजीहरूको वचन। त्यसो हुनाले सुन्नुपर्छ, सुन्नुपर्छ। अनन्त सुन्ने गर, पाठ गर्ने गर, हिम्मत नहार। भगवान, हाम्रा भगवान्ले के दिन सक्नुहुन्न र? धर्म अर्थ काम मोक्ष चार पुरुषार्थ दिने भगवान्ले, आफैलाई पनि दिने भगवान्ले के दिइबक्सिन्न र? जसका दासीहरू शारदा आदि दासी छन्, त्यस्ता हयग्रीव भगवान्ले बस लाटालाई नै बाटो बनाइदिइबक्सिन्छ। अनि त्यसपछि यिनी जो
वासुदेवले पनि
मुसल किसलयम नाम गरेका, यिनले पनि सक्छन्। उहाँले मुसल किसलयम नाम गरेको महाकाव्य रचना गर्ने, प्रसिद्ध काव्य रचना गर्ने ती स्वामीजी सबै शास्त्रमा पारङ्गत भइबक्स्यो। भगवानमा भक्तिनिष्ठ, भगवान भागवत आचार्यमा अत्यन्त निष्ठ भएका, संसारमा विरक्त भएका, उहाँले आखिरमा साँच्चै नै संसारमा वैराग्य देखाउँदै चौथो आश्रम सन्यास आश्रम स्वीकार गरिबक्स्यो। अनि जो विपक्षीहरू थिए, परवादीहरू थिए, उनीहरूलाई जितेर उहाँलाई वादी केसरी, प्रतिवादीका लागि सिंह जस्ता भने एकदम असह्य भनेर वादी केसरी यस्तो बिरुदावली, यस्तो उहाँको बहुमान, उहाँको पद, उहाँलाई विभूषणले उहाँलाई विभूषित गरे सबैले। यस्ता जुन रम्यजा माता भइबक्सिन्छ वादी केसरी, उहाँले पूर्वाचार्यहरूले रचना गरेका षड्को मुनिका 1000 गाथा सहस्र गीतिलाई त्यसको व्याख्या सबै हेरेर अनि त्यो सबैको सारभूत अर्थलाई धेरै विस्तार पनि होइन, धेरै संक्षेप पनि होइन, प्रत्येक पदार्थलाई देखाउँदै कृष्णपद विवरण, कृष्णपदलाई विवरण गर्दै त्यसको भावार्थ बताउँदै श्रीमद् भागवतमा द्वादश स्कन्ध भए जस्तै उहाँले पनि 12,000 सङ्ख्या भएको व्याख्या लेखिबक्स्यो, जसलाई वरवरुण स्वामी महाराजले उपदेश रत्नमालामा यस प्रकारले भनिबक्सिन्छ। पश्चात्तनानपि जनान अनुगृह्णताया रम्योपयन्त्री मुनिना स्फुट वैभवेन रम्योपयन्त्री मुनि वृत्तिर्व्यधायि षडजिन् निगमस्य सेयं ग्रन्थर्द्विषड दश शतैर्मुदमा तनोति। र उहाँले अरू तत्त्वदीप, दिव्य प्रकाश, तत्त्व निरूपण आदि गरेका धेरै दिव्य रहस्य ग्रन्थहरूलाई रचना गरिबक्स्यो। र अब केशवपाद सूरीको चरित्र सकिन सकिन आँट्दैछ। त्यसपछि लोकाचार्य स्वामीको पावन चरित्र आउँछ। पेरियवाचाम पिल्लै यस नामले लौकिक भाषामा उहाँको भाषामा प्रसिद्ध भइबक्सेका श्रीमत् कृष्ण समाहुवा अर्थात् केशवपाद सूरी गुरुका जो पुत्र भइबक्सिन्छ नायनाराचाम पिल्लै यस नामले प्रसिद्ध भएका, जसलाई अभयप्रद राजपुत्र गुरु भनिन्छ, उहाँ पनि एउटा दीपबाट उत्पन्न भएको प्रदीप जस्तै ज्ञान र अनुष्ठानले र अनुहारले पनि मनका उत्साह उमङ्गले पनि पिताजीपछि उभय वेदान्त प्रवचन गर्दै यो जगतको कल्याण गरिबक्सिन्छ। उहाँको रचना श्रीरङ्गराज दीक्षित नामले प्रसिद्ध भयो। उहाँको प्रसिद्ध नाम श्रीरङ्गराज दीक्षित भयो। उहाँले रचना गरेका ग्रन्थहरू चतुश्लोकी व्याख्या, तत्त्वसङ्ग्रह, मुक्त भोगावली, ज्ञानार्णव शारीर, ज्ञानार्णव शारीर इत्यादि भए। श्रीमद् कृष्ण समाहुव गुरु अवतार दिवसस्य सिंहमासे रोहिणी, उहाँको अवतार भाद्र रोहिणी नक्षत्र हो, जसलाई श्रीमद् कृष्ण समाहुवाय नमो यामुन सुनवे यत्कटाक्षैक लक्षाणाम सुलभ श्रीधर सदा भनिबक्सिन्छ। श्रीमद् कृष्ण पाद सूरी भनिन्छ। उहाँका पुत्र अभयप्रदराजको अवतार दिन पनि त्यही सिंहे रोहिणी सञ्जातम श्री कृष्ण वय संस्कृतम ज्ञानार्णवादि वक्तारम वन्दे श्री कृष्ण देशिकम भनेर भनिबक्सिन्छ। र उहाँलाई वादी केसरी रमेजा मातृ मुनिको अवतारका विषयमा यस्तो भन्छ, सुन्दर जामातृ मुनि प्रपद्ये चरणाम्बुजम संसारार्णव सम्मग्न जन्तु सन्तार पोतकम। उहाँले नै के अरे यो श्रीमद कस्तो प्रारम्भ सुन्दर जामा त्रिमुने प्रपद्ये चरणाम्बुजम संसारार्णव समग्न जन्तु श्रीमद अकलङ्क परिपूर्ण शशिकोटि श्रीधर मनोहर सटापटलकान्त पालय कृपालय भवाम्बुधि निमग्नम दैत्यवरकाल नरसिंह नरसिंह यो जो श्री नृसिंहाष्टकम बहुत राम्रो रचना गरिबक्सेको छ। धेरै अरू अरू पनि रचना छन् उहाँका। यस्ता हामीहरूलाई उद्धार गर्न निरन्तर दत्तचित्त हुने भएका त्यस्ता रम्यजा महात्रिमुनिलाई हाम्रो नमस्कार छ भनिबक्सिन्छ होइन। अब आज यहीँ राखौँ क्या। हरि ओम। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। अब भोलिबाट अर्को प्रसङ्ग आउँछ। भोलि थोरै केही भनेपछि लोकाचार्य स्वामीजीको प्रसङ्ग आउँछ। जय श्रीमन्नारायण, श्री हरि शरण।
जय श्रीमन्नारायण स्वामीजी। हरियान सुन्नै सुन्नै भ्याउँदिनँ म त, बिजी भएर के घरमा नानीको ठालो।
हजुर श्रीमन्नारायण जय। हजुर
अडियन स्वामीजी।
हरियन हरियन हरियन।
ए शारदा
जय श्रीनारायण।
जय
अडियन स्वामीजी, हामी क्षेत्रपुरबाट।
स्वामीजी।
जय हो, जय हो, जय ल, जय हो, जय हो। ल के गर्नु पर्यो भने।
अन्जु दासी कता हो? लाइभ बन्द गर्न पाए हुन्थ्यो।
जय श्रीमन्नारायण। सबैलाई भोलि माता तीर्थ औँसीको सबैलाई सबै आमाहरूका चरणमा कोटी कोटी साष्टाङ्ग नमन प्रभु।